राजधानीकै केन्द्रबिन्दु रत्नपार्क सबै आम सर्वसाधारणको लागि पाएक पर्ने ठाउँ हो। आफन्त भेट्दा होस् या साथीभाइलाई भेट्दा अधिकांशका लागि रत्नपार्क नै भेट्ने गन्तव्य हुन्छ। केही वर्ष पहिले रत्नपार्कलाई छाडा पार्कको रूपमा सबैले परिभाषित गरे पनि हिजो आज यसलाई काठमाडौँको नमुना पार्ककै रूपमा विश्लेषण गरिन थालेको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले विक्रम सम्वत 2072 असाढ 15 देखि रत्नपार्कको पुनर्निर्माण गरेर खुला गरेपछि रत्नपार्क व्यवस्थित हुँदै आएको हो। रत्नपार्कभित्र प्रवेश गर्न सर्वसाधारणले प्रवेश शुल्क स्वरूप 25 रुपैयाँ र विद्यार्थीले कार्ड लिएर गए 15 रुपैयाँ तिर्नुपर्ने व्यवस्था छ। अहिले रत्नपार्कमा घुमफिरका लागि आउनेहरूको संख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। रत्नपार्कमा 2072 असार 15बाट हालसम्म 1,78,900 सर्वसाधारण र 46,466 विद्यार्थीहरूले रत्नपार्कभित्र प्रवेश गरेको पार्कका कर्मचारी उमेश भण्डारीले बताउनुभयो। अन्य दिनहरूमा भन्दा बिदाको दिनमा बढी मानिसहरू रत्नपार्कमा घुम्न आउने गरेका छन्। अहिले दैनिक औसतमा 20,000 रुपैयाँभन्दा बढी आम्दानी हुने गरेको भण्डारीले जानकारी दिनुभयो। रत्नपार्कमा केही वर्ष पहिले आउँदा र अहिले आउँदा धेरै फरक पाएको रत्नपार्कमा आउने सर्वसाधारणहरूको अनुभव छ। रत्नपार्कभित्र प्रवेश गरेको सर्वसाधारणहरूको सुविधाको लागि सित्तैमा वाइफाई सेवा समेत उपलब्ध गराएपछि सर्वसाधारणहरू झनै दङ्ग भएका छन्।
पहिला म आएको थिइनँ, यसो बाहिरबाट हेर्दै कस्तो छिरौँ छिरौँ जस्तो भित्र आएर बसौँ जस्तो लाग्दैन थियो। अहिले जे होस् हेर्दै बाहिरबाट हेर्दा रमाइलो, भित्र सफा, टाइम पास गर्न रमाइलो छ।
पहिला टिकटै नकाटिकन आउँदा यो चौरभरि बदामका बोक्रै बोक्रादेखि लिएर 10 थरी फोहोर बस्नै गाह्रो गाह्रो हुने अवस्था थियो। अहिले त्यसमा परिवर्तन आएको देखेँ।
अब अहिले चाहिँ हामीले यहाँ टिकट काटेर आयौँ। एउटा चाहिँ बाहिरबाट हेर्दाखेरि पहिला हामीले न्युजमा सुन्दाको रत्नपार्क भन्दा चाहिँ अहिले रत्नपार्कले पुरानो छापलाई चाहिँ छोडेछ।
अहिले बालबालिका, युवा युवतीदेखि वृद्ध वृद्धासम्मको लागि रिफ्रेसमेन्ट गर्ने उपयुक्त गन्तव्य बनेको छ रत्नपार्क। कुनै समय बदनामी कमाएको पार्कभित्र छिरिसकेपछि अहिले कसैलाई पनि त्यति असहज अनुभव नहुने पार्क घुम्न आएकाहरूको अनुभव छ। स्वरूप नै बिग्रिएको रत्नपार्कलाई नमुनाको रूपमा विकसित गर्ने काठमाडौँ महानगरपालिकाको प्रयास सराहनीय भएको महानगरवासीहरूको भनाइ छ। अझै यस्ता सत्कार्यहरू महानगरपालिका र राज्यका अन्य निकायहरूबाट समेत हुनुपर्ने सबैको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट दीपक चन्द।